दिनभरि बसेर न त्यही सिन्की उठाएको न केही न केही भन्छ लौराले हान्न लखट्ने तँलाई यहाँ बस्नु दिउँला कि टप्पा टप्पा हानेर तँलाई
कला हो, मैले के आएर टिको लाएर बस्न हो त।
बौला लायो होला कतेरीमा कुत्ता गर्न पर्दैन खालि
नमस्ते दाजुहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी चाहिँ दोकानमा बस्यौँ, को भन्दा शिशिर र म। दोकानमा राख्दिनँ, अब दोकानमा बेच्ने केही थाहा छैन तर राख्दिनँ। अनि हाम्रो शिशिरले यहाँ दोकानमा बसेर चाहिँ के भन्छ भने यसले एनिमी हेरेको रहेछ, मस्तै एनिमी हेरेको छ। ल अहिलेसम्म त कतिवटा एनिमी हेरेछ ल भन त,
हेर न मस्तै।
नाम भन् ल, कति कतिको याद छ नाम? यता फर्का एउटा के वान पिस
एउटा थाहा वान पिस, एउटा जुजुत्सु काइजोमा, जुजुत्सु काइजोमा जुजुत्सु काइसेन, एउटा फेरि अट्याक अन टाइटन, Kaiju number 8।
के अरे जुजुत्सु काइसन Kaiju number 8
त्यो एउटा बन्दा थियो
के अरे त्यसले के भन्छ अरे
त्यो त्यहाँको अलमाइटी हेर्दै
अलमाइटी हो कि के अरे त्यो my hero academy भन्ने हो त।
अलमाइटी नि हेरेर अलमाइटी नि कति हेर्छु नारुतो अनि हेडलाइटन भइसके।
नारुतो नारुतो सिबुडन, नारुतो सिबुडन
अरे बोरुटो हेर्ने हेरिसके।
बोरुतो नि भइस
अलिअलि हेर्न मात्र,
के हेर्न अरे?
अलिअलि मात्र।
अनि अरू
त्यो डिमन लर्डको हेरेँ।
डिमन लर्ड रे के हो र?
डिमन लर्ड
डिमन लर्ड हो नि, डिमन स्लेयर हेर।
डिमन स्लेयर हेरेन, डिमन स्लेयर हेरेँ थिएँ, तर अर्कोवाला डिमन लर्ड हेरेँ थिएँ क्या।
डिमन लर्ड अनि अर्को छ
डिमन लर्डवाला सजाएर हेरेँ थिएँ, मजा थियो।
अनि अरू भनेपछि अहिलेसम्म 50-60 वटा एनिमी हेरिसकिस्।
म अहिले 50-60 होइन कटाइसकेको होला। मस्त
त्यो नाम बिर्सिस् त, हेर्न धेरै हेरिस्।
म त मस्त हेरेँ,
ल
मस्त।
हाम्रो शिशिरको एनिमी हेराइ अहिले के के हो त्यसलाई मैले नामको लिस्ट देखाइदिन्छु फोटो, अनि त्यहाँबाट भन्छ अहिले मस्तै। मम्मी कतै उता पारतिर जान आएपछि अब मम्मीलाई बसाउनु पर्छ या त्यसरी जानुपर्छ घर। के गर्ने, कहिले कहिले दोकानमा पनि बस्नुपर्ने छ। केही चाहियो भने सामान हजुरले सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई। हो तपाईँलाई भयो के यस्तो पनि के हो? तपाईँलाई त्यो पिठो धेरै मन परेर हो क्या? टिको लाएर बस्न हो त?
बौला लायो होला कतेरीमा कुत्ता गर्न पर्दैन खालि गलबत्ता खेल्छ भित्र राख्दै।
मम्मीका फेभरेट चिज हाँसी फेरि मम्मीले केही देख्नुहुन्न के आँखा अगाडि,
देख्दिनँ कुत्ता भनिहाल्ने बेला
होइन मम्मी? भोलि भोलि पकाएर खाँदैनन् के गर्नुहुन्छ?
चम्पट लगाइदिन्छु, चट्टा चटान्छु। त्यो काम के हो?
चट्टा चट्टा
एक दिनभरि बसेर न त्यही सिन्की उठाएको न केही न केही भन्छ लौराले हान्न लखट्ने तँलाई यहाँ बस्नु दिउँला कि टप्पा टप्पा हानेर तँलाई
कला हो, मैले के आएर टप्पा टप्पा हान्नलाई फेरि।
घर केही काम नगरेपछि क्याने त ठप ठप्दै बस्ने आँखा लाज आउनु।
हे भगवान्,
काम त गर्नुपर्छ तर खाना हुन्छ त्यसै काम नगरिकन सुतेर
मैले के गरिनँ?
के गरेन तैँले त केही ढल्यो सिनको खाडै जो गराएन सुतेको सुतेछु।
मैले साथीहरू बिहान उठेर मम्मीलाई बिस्तारामा जो पानी खान दिने, मम्मीको दबाई खान दिने, सबै खाना मैले दिन्छु, मलाई त गरेन र उ गरेन भन्नुहुन्छ।
के गर्नुहोस् त अन्त? त्यही अब त्यही यति काम गरेर हुन्छ त दिनभरि
तपाईँले के गर्न? तपाईँले के गर्नु भन्नु त?
चम्पटा लगाइदिउँला अहिले के गर्नु
तपाईँले के गर्न भन्नु न मलाई, जनता जान्न चाहन्छ तपाईँले के गर्न भन्नुहोस् त।
अहिले यहाँ पिटेर यहीँ घर निकाला गरिदिउँला।
यस्तै डराएर धम्काएर अरूलाई यस्तै हुन्छ? यस्तै धम्काउन पाइन्छ?
बस्न मन छ भने त्यहाँ के सुत्नु मन छ त्यही गएर मात्रै हँसाउनु।
यस्तै धम्काउने हो यस्तै छोरछोरीलाई के हो यस्तो पारामा पनि तपाईँको?
अहिले पिटेर कस्तो हुनु
अब फेरि मम्मीलाई मैले फेरि जिस्काउँछु, अब फेरि मम्मीलाई उल्काउँछु मैले। मम्मी आज यत्रो समयपछि भात खाना पकाउँदा तपाईँलाई कस्तो फिलिङ आइरहेछ?
फेरि यत्रो समयपछि
एक वर्ष भयो कि
एक वर्ष हुन्छ नि तल कुकुर 4 दिन खानु कसो त
4 दिन? तपाईँ बिरामी भएको एक महिना हुन थाल्यो, अन्त कसरी 4 दिन भयो? कसरी सम्भव हुन सक्छ मम्मी? यस्तो छोरीलाई यस्तै भन्नु भने तपाईँलाई सो हुन्छ? मम्मी, मम्मी
गर्नभन्दा परान जान्छ चुप्पेरी झैँ गर्छ।
त्यत्रो दिन कसले गर्यो तपाईँ बिरामी हुँदा?
त्यही जब भयो
तपाईँले बुहारी ल्याउन थियो र
तँलाई यत्रो यत्रो हुन्छ नि कसले पकाएर खान्थ्यौ त यत्रो त्यसै भइस्।
त्यही भएर त एक वर्षपछि खाना पकाउँदा तपाईँलाई कस्तो फिल भयो भने सोधेको।
अझ एक वर्षपछि तँला कुकुर 4 दिन खाना पकाउँदाखेरि परान जान्छ।
नसुन्नु मम्मी यस्तो छ।
4 दिनसम्म 4 दिन खाना पकाउँदा सक
आज बाबालाई रोटी खान मन लाग्छ तर भात पकाउन तपाईँले हुन्छ यस्तो आफ्नो बुढाप्रति पनि माया देखाउनु छोड्न।
लाइ ल म त सक्दिनँ, तैँले आफै गर म सक्दिनँ। तैँले देखा मलाई के देख्नु पर्यो भने
त आफ्नो हस्बेन्ड प्रति पनि यस्तो तपाईँ
तैँले तेरो दिनभरि काम छैन, तैँले काम गर्ने के हाल्छ रोटी बनाएर
एउटा दिउँसो बनाएर राखिदिउँ रोटी पनि,
पिठो मुछेर यहाँ बनाएर चट्ट पारेर राख्ने।
त्यो त दिउँसो बनाएर राखौँ।
दिउँसो हुन्छ र बेलुका भएपछि गर्न सक्दिनस्। दिउँसभरि सुत्के चाहिँ सुत्यो सुत्यो पन्नुले बसालिदिनु साला कुकुरले। यस्तो खाना फेरि मासु मासु खानुहोस् लाग्ने सुत्ताला, यस्तो सुत्ताला। त्यही काम गरेर दुःख गरेर त त्यही पनि हो त नि के गर्नु, खुवाउनु पर्यो भन्नु। जोने अब सुत्छ उसलाई आज मासु ठेस।
होइन यार, तपाईँले यार गाउन जन्मको रिस उठ्नु नमस्ते नि। मैले के गरेन र त्यस्तो तपाईँ आज यस्तो बिच्किन त मैले के गरेन भन्नुहोस् त।
के गरिस् के गरिस्, तँ के गर्दैनस् सुतेर
तपाईँलाई मैले बिहान बिहान भनिरहेको त बिहान बिहान।
खाना हुन्न, यसरी सुतेर खाएर के खाना हुन्छ? अब कोही दुःख गर्नुपर्छ र बल्ल खाना हुन्छ, त्यस्तो खाना हुन्छ?
ए
सुतेर बिस्तारा आउँछ आ गरेर आकाशबाट हगिदिन्छ कि कति दुःख गरेर बल्ल खाना हुन्छ।
ए होइन, हाम्रो मम्मी मात्रै यस्तो कि हजुरको मम्मी पनि यस्तै कमेन्ट गर्नु है साथीहरू। ल अब के गर्नु सक्ने यस्तो छ।
सुती सुती खानेलाई त कसैले कसैको बेलामा न।
अरे भाइ म कसरी सुतेँ, कहाँ सुतेँ?
बिस्तारा दिनभरिको त्यति सिन्की उठाउन अन्त उठाइछस्
त्यहाँ तपाईँको दोकान भन्दिनँ, बन्द गर्दिनँ, को गएको र?
नगएर र अनि उठाएर जाने हो, त्यत्रो घाम गइसकेको थिएँ।
जान्छ नाटक गर्छ।
खुर्सानी लिएर हाल्दैछु छोरा त्यो सिन्की।
मम्मीले मलाई केही भन्नुभएको होइन, मलाई थाहा छ। मम्मीले यत्तिकै अहिले यस्तो भन्नुभएको छ, मलाई थाहा छ। मम्मीलाई के गर्नु हजुर, मम्मीलाई आज खाना पकाउनु पर्यो भने मम्मीलाई भित्रदेखि रिस डा बोलेर यस्तो गर्नु मलाई थाहा छ।
यही पन्नुले अहिले बजाइदिउँला अहिले।
ए
बल्ल
के गर्ने, हाम्रो मम्मी यस्तै हुनुहुन्छ, के गर्नु सक्दैन मम्मीलाई। यस्तै हो साथीहरू। ल
खानु छोड्ने गर्न नखोज्ने।
ल साथीहरू देखिसक्नु हाम्रो मम्मीको रिसाउनुको यस्तै हो। अब सानो सानो कुरा हाम्रो मम्मी रिसाउनुहुन्छ, अब यसलाई चाहिँ अब इग्नोर हानौँ, त्यति नै हो। ल साथीहरू आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मन पऱ्यो भने लाइक सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु। ल बाई।